यो समाचार चाहिँ पेन्सिलभेनियाको ह्यारिसबर्ग क्षेत्रबाट पक्राउ परेका 6 जना भुटानी नेपाली भाषी दाजुभाइहरू सम्बन्धमा छ र पछिल्लो समाचार अनुसार चाहिँ त्यो 6 जना मध्ये 4 जनालाई चाहिँ ग्रीनकार्ड होल्डर भए तापनि अमेरिकाबाट डिपोर्ट गरिसकिएको समाचार प्राप्त भएको छ। यो समाचारले अहिले नेपाली भाषी भुटानी अमेरिकी नागरिकहरू बीचमा एउटा चाहिँ अन्योलको वातावरण पनि सिर्जना भएको छ। त्यसैगरी समग्र नेपाली समुदायमा पनि एउटा चाहिँ इमिग्रेसन सम्बन्धमा धेरै चासो, जिज्ञासा र विभिन्न समस्याहरूको चाहिँ कसरी समाधान गर्ने, के भएको हो, कस्तो भएको होइन भन्ने जस्ता कुराहरूमा चाहिँ विभिन्न चर्चाहरू उत्पन्न भएको छ। अमेरिकाको होमल्यान्ड सेक्युरिटी अन्तर्गत यहाँको गृह मन्त्रालय अन्तर्गतको चाहिँ यो आइस डिपार्टमेन्टले गत हप्तातिर त्यहाँबाट 6 जना भुटानी नेपाली भाषी ग्रीनकार्ड होल्डरहरूलाई चाहिँ एरेस्ट गरेको थियो। त्यस्तो पूर्व वारेन्ट लेटर इत्यादि केही पनि दिएको थिएन र उनीहरूलाई चाहिँ सोझै आइसको डिटेन्सन सेन्टरमा लगिएको थियो। त्यस पछाडि चाहिँ त्यहाँका भुटान स्थित ह्यारिसबर्ग स्थित नेपाली समुदायका अध्यक्ष तिलक निरौला, त्यसै गरी चाहिँ डफिन काउन्टी त्यहाँको त्यो मेन संलग्न भएको डफिन काउन्टीका कमिसनर जस्टिन डगलस, त्यसै गरी चाहिँ पेन्सिलभेनियाका गभर्नर जस सापिरो लगायत सबैले चाहिँ उनीहरू यहाँको लिगल मान्छेहरू भएको कारणले र उनीहरूको जाने देश नभएको कारणले भुटानबाट देश निकाला गरिसकिएको र चाहिँ अमेरिका नै उनीहरूको कर्मथलो भएकोले जे गर्नु छ, कुनै सानोतिनो अपराध छ भने पनि यहीँभित्र कारवाही गरियोस् भन्ने तरिकाले चाहिँ एउटा ड्यु डिलिजेन्सको लागि उहाँहरूले चाहिँ अनुरोध गरिरहनु भएको थियो र त्यही प्रतीक्षा पनि भइरहेको थियो कि उनीहरूलाई अब केही कोर्टमा चाहिँ केही कुराहरू चल्छ होला, त्यस पछाडि त्यसको छिनोफानोबाट अमेरिकामै राखिन्छ होला भन्ने चाहिँ आशा गरिएको थियो। तर अहिले त्यस्तो भएन र ती 4 जना भुटानी नेपाली भाषीहरूलाई अहिले चाहिँ दिल्ली पुर्याइसकिएको र दिल्लीबाट चाहिँ भुटानको पारो भन्ने ठाउँमा लैजानको लागि तयार गरिएको भन्ने समाचार प्राप्त भएको छ। र कतिपय मिडियाहरूले चाहिँ त्यहाँ ह्यारिसबर्ग स्थित भुटानी समुदायका अध्यक्ष तिलक निरौलाजीले पनि यो कुरा चाहिँ समाचार माध्यमहरूलाई बताउनु भएको भनेर चाहिँ भन्नुभएको छ। यद्यपि मेरो तिलकजीसँग कुरा चाहिँ हुन सकेको छैन अहिले। ह्यारिसबर्ग क्षेत्रबाट प्रसारण हुने एउटा चाहिँ WGAL 8 नामको टेलिभिजनले तिलकजीलाई पनि रेफरेन्स दिँदै 4 जनाको डिपोर्ट गरिएको कुरालाई पुष्टि गरेको छ र अन्य 2 जना जो हिरासतमा रहनुभएको छ, कसैले उहाँहरूलाई पेन्सिलभेनिया लगेको भनेका छन्, कसैले चाहिँ एटलान्टातिर लगेको पनि भनेर भनेका छन्, कसैले चाहिँ उहाँहरूलाई उता लुजियाना टेक्सस एरियातिर लगेको भन्ने कुराहरू पनि भनेका छन्। यद्यपि उहाँहरूको स्टेटस सम्बन्धमा इभन गभर्नर अफिसलाई पनि केही पनि पुष्टि छैन। अब यो घटनाले स्थानीय अधिकारीहरू र समुदायमा ठूलो चिन्ता उत्पन्न गराएको छ। डफिन काउन्टीका कमिसनर जस्टिस डगलसले बताए अनुसार ती व्यक्तिहरू वैधानिक स्थायी बासिन्दा ग्रीनकार्ड होल्डर थिए र उनीहरू यहाँको समाजमा काम गरेर परिवार चलाएर देशलाई समाजलाई योगदान गरेर बसेका मानिसहरू थिए। उनले यिनीहरू कि त कसैको बुवा हुन्, परिवारका श्रीमान हुन्, त्यसै गरी कसैका चाहिँ साथी हुन्, छिमेकी हुन् र हाम्रो समुदायबाट अलग गर्न नहुनु पर्ने अलग नगरिनु पर्ने मान्छे हुन् भनेर चाहिँ त्यहाँको जो लोकल काउन्टीका चाहिँ कमिसनरले बताएका छन्। त्यस्तै नेपाली भुटानी समुदायका धेरै सदस्यहरू भुटानबाट निष्कासित भएपछि अमेरिकामा पुनर्स्थापित भएका थिए, त्यो कुरा कहिले पनि छिपेको छैन। र यसै पृष्ठभूमिलाई अझ फोकस गर्दै तिलक निरौलाजीले भन्नुभएको छ कि हामीसँग आफ्नै देश छैन, भुटानी अमेरिकाहरूका लागि देश निकाला कुनै विकल्प होइन, यहाँभित्रै कुनै केही गरियोस् भनेर उहाँले पनि भनिरहनु भएको हो। तर त्यसो भएन साथीहरू, त्यसले गर्दाखेरि अहिले चाहिँ ग्रीनकार्ड भएका परिवार सदस्यहरू भएका, यहाँ प्रोपर्टीहरू भएका यस किसिमका व्यक्तिहरूलाई चाहिँ आइसले फ्याट्टैसँगले थुतेर केही समय डिटेन्सन सेन्टरमा राखेर अहिले डिपोर्ट गरिसकेको अवस्था छ। त्यसले गर्दा अब उहाँहरूको के अपराध थियो, के गल्ती थियो, इमिग्रेसन सम्बन्धमा के भाइलेसन गरेको थियो, यी कुरा त भन्न सकिँदैन। तर पनि अब उनीहरूलाई जहाँ चाहिँ भुटानले स्वागत गर्न पनि नसक्ने अवस्था भनेर भनिएको छ, भुटान सरकारले पनि जेल हाल्न सक्ने अवस्था भनिएको छ, तैपनि उनीहरू अब डिपोर्टेसन भएका छन्। उहाँहरूको सम्बन्धमा वास्तविकता के हो, कसो हो, यो कुरा पछि हामी अब थप समाचारहरू आएपछि अपडेट गर्नेछौँ। अहिलेलाई भने यो घटनाले एउटा अमेरिकी समुदायमा चिन्ताको वातावरण भने पक्कै पनि सिर्जना गरेको छ। यस्तो घटना नहुनु पर्थ्यो र म स्वयं पनि समग्र हाम्रो भुटानी नेपाली समुदाय र समग्र अमेरिकामा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथमा रहेको जानकारी गराउँदछु।